र आज भने म धजिया होप कुन चाहिँ समाज हो? प्रभात ग्राम नवदीप ग्राम समाजमा आएको छु।
नवदीप ग्राम समाज।
र विशेष अस्ति मैले भनिहालेको थिएँ, जब डोनेसन ड्राइभ गरेको पैसा चाहिँ म प्रेस गिल्डमा नदिएर योपालि अब आज प्रोग्राम हुन कारणले गर्दा म गाउँमै आएर दिँदैछु है। सम्पूर्ण दार्जिलिङवासीलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको सहयोगले आज फेरि मेरो एउटा साथी पनि हो है, र एउटा बिरामी, र त्यसलाई आज उठेको रकम म बुझाउँदैछु। उहाँको समाजका सबैजना आउनु भएको छ, प्रेसिडेन्ट सेक्रेटरीज्यू है, र घरका मानिस पनि आउनु भएको छ। उहाँको हातमा चाहिँ यो 40,000 रुपियाँ चाहिँ म थमाउँदैछु, जुन हामीले दार्जिलिङमा यो donation drive, musical donation drive गरेर उठाएको रकम थियो। अनि म मात्र नभएर इन्टायर मेरो टिमबाट नै म रिप्रेजेन्ट गर्दैछु। र यो चाहिँ अब दार्जिलिङवासीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सधैँ म प्रेस गिल्डमा आउँथेँ, तर योपालि चाहिँ अब गाउँमै भएको कारणले गर्दा गाउँकै समाजमा नै म दिँदैछु भन्दै मेरो यो सानो वक्तव्य यही समाप्त गर्दछु। अब यहाँका प्रेसिडेन्टज्यू बोल्नुहुन्छ है समाजको।
र सबैलाई नमस्कार है। र म सुरेश थापा, नवदीप ग्राम सुधार समाज प्रभात ग्राम धजिया होप बाट है। र विशेष आज हामी भाइ राजुलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। सक्षम फाउन्डेसनको जो एउटा संस्थापक हुनुहुन्छ उहाँले है। र हाम्रो गाउँको एउटा भाइ अविनाश शर्मा जो धेरै दिनदेखि बिरामी छ है, हातको सर्जरी गरिरहेको छ। सिलगढीमा 3 पटक गर्दाखेरि पनि सक्सेस नभएर चाहिँ अहिले पटनामा उहाँको एउटा सर्जरी अझै पनि चलिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ रकमहरूको धेरै आवश्यकता परेकोले गर्दाखेरि परिवार पक्षबाट पनि धेरै उहाँको लगानीहरू भइसकेको छ। हामीले समाजद्वारा पनि गरिरहेको छौँ। अनि अन्तमा गएर हामीले सक्षम फाउन्डेसन भाइ राजुलाई पनि पत्रचार गरेर उहाँको यो प्रयासले गर्दाखेरि आज यो उहाँले रकम उठाइदिनु भएको छ। र हामी सम्पूर्ण गाउँको पक्षबाट नै भाइलाई हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन चाहिँ एउटा कार्य गर्नुभएको छ एकदम महान कार्य हो। अनि म त हमेसा जहिले भन्छु माता सरस्वतीले उहाँलाई यसरी नै राखोस्, किनभनेदेखिलाई यस्तो कार्य गर्नुको लागि हर कोहीलाई दिँदैन, भगवान्ले एउटा चुनेर पठाएको भाइ राजु हुनुहुन्छ, जसले गर्दाखेरि आज दार्जिलिङमा बसेर उहाँले विभिन्न म्युजिकल के अरे म्युजिक गाएर धेरैजना बिमारीहरूलाई आर्थिक सहयोग दिने उहाँको एउटा प्रयास चाहिँ एकदम सराहनीय छ। र हामी उहाँलाई फेरि पनि हामी एकदम धन्यवाद दिँदै र एउटा सानो उहाँलाई एउटा खदा हामी गर्छौँ। यो खदा त उहाँको लागि केही हुँदैन है, तर पनि अझ एउटा समाजको तर्फबाट र भाइलाई जुन कार्यहरू गरिरहेको छ यसरी नै उत्तरोत्तर प्रगति होस् भाइको है भन्दै र हाम्रो समाजको एकदमै वरिष्ठ व्यक्ति हुनुहुन्छ हामीसँग समाजमा है, श्री बलराम शर्मा जो हाम्रो समाजको केसियर पनि हुनुहुन्छ। उहाँको हातबाट भाइ राजुलाई यो खदा लगाइदिएर हामी एकदम सम्मान पनि जनाउँछौँ सम्पूर्ण भाइलाई है।
पर्दैन
ल हुन्छ,
ल।
र एकदमै धन्यवाद है। यसरी नै भाइले यो कार्यहरू गर्दै जाओस्, यसरी नै फलोस् फुलोस् भन्ने चाहन्छु। हुन्छ, धन्यवाद।
विशेष अर्को कुरो है, विशेष त खदा पर्दैन मेरो गाउँमा।
उठ्न देउचन,
अलिक उता जान क्यामेरा
मेरो गाउँकोले चाहिँ मेरो लागि बहुत कुरो गरेको छ है, र अघि पनि गरिरहनेछ है।
उठ्नु न।
खदा त पर्थेन र पनि यो एउटा शिष्टाचारमा आउँछ है, यो म मान्छु, यसलाई स्वीकार्छु म है। तर विशेष मेरो गाउँको यस्ता यस्ता व्यक्तिहरू छन् है, जो अहिले मलाई खदा ल्याइदिनु हुने, उहाँ पनि हाम्रो एकदम सबैभन्दा अहिले बुजुर्गमै आउनुहुन्छ है, वरिष्ठमा पनि आउनुहुन्छ है।
वरिष्ठ।
गाउँको लागि चाहिँ यो मैले जुन गाउँको लागि गर्दछु, गाउँको लागि मात्र भएर अन्य सम्पूर्ण गाउँको लागि नै म गर्नेछु है। तर विशेष यो मैले जुन मेरो गाउँको मेरो साथीलाई जुन गर्दछु यो धेरै कम्ती पनि हो, केटा पनि राम्रो हो है। तर आउने दिनहरूमा यस्तो प्रकारको यो चाहिँ एउटा पैसा दिने खदा लाउनेसँग मात्रै सीमित होइन है, विशेष कुरा है। यसमा चाहिँ एउटा जुडेको हुन्छ। जस्तै मैले यो काम गर्दछु, कुनै पनि गाउँकोले कहाँ हो कहाँ, अब दार्जिलिङको चेपचेपबाट पनि यसलाई सहयोग गरेको छ है। त्यो चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ मिल्ने क्या, मिल्छ नि होइन। जस्तै सहयोग गर्ने एउटा मौका पायो, यही ठुलो कुरा हो। किनभने सहयोगमा यति शक्ति हुन्छ है। यो हालाकि यस्तो सिचुएसन छ अहिले हाम्रो दार्जिलिङमा कि आफ्नोमा 1 लाख भएर पनि हामी 500 रुपियाँ दिनु सक्दैनौँ। किन भन्दाखेरि चाहिँ त्यो चिच्चा भएको होइन है, कतिवटा परिस्थिति स्थिति छ कि भोलि दिनमा केही पनि हुनसक्छ। हाम्रोमा केही त्यस्तो छैन कि परि आउँदाखेरि कसैले पनि हामीलाई सहयोग गरोस् क्या।
है। हाम्रो आफ्नै घरमा छ भने पनि मै पनि दिनु सक्दिनँ। तर एउटा डोनेसन ड्राइभ चाहिँ यस्तो चिज हो कि कम्ती कम्ती दिउँ, तर सबैले दियो भने एउटा न मैले ज्यादा दिनु पऱ्यो न आफ्नो मान्छेले। अन्त डोनेसन ड्राइभ फेरि अर्को यस्तो कुरा हो कि मेरो कन्सेप्टमा के छ भन्दाखेरि चाहिँ जस्तै म अलिकति पैसावाल भएँ र म मात्रै पैसावाल छु है, मेरो काका, मेरो बडा, मेरो गाउँको मान्छेहरू पैसावाल छैन अरे सपोज, तर मैले 10,000 रुपियाँ दिँदाखेरि मेरो काकाले बिचराले 100 पनि दिनु सकेको हुन्न। त्यति बेला चाहिँ हाम्रोमा के हुन्छ भन्दा चाहिँ इगो हर्ट होइन, त्यो हुन्छै हुन्छ अभियसली। त्यही कारण चाहिँ जस्तो फौजीलाई नै ज्यादा एट्याक गर्छ, फौजीको बुढीहरू अलिक राम्रो अभियसली लगाउनु सक्छ है, उहाँले कमाइ गरेको दुःख गरेको हुन्छ, त्यो लाउनु पर्छ, त्यो लाउने जमाना पनि छ। तर अरूले हाम्रो मान्छेले नर्मल मान्छेले लाउनु सकेको हुँदैन, तर त्यसमा डिफरेन्स धेरै हुन्छ नि त। तर समाजले कस्तो प्रकारले हेर्छ, यो यसले फौजको बुढीले अलिक चाल दियो, हामीले दिनु सकेनौँ है, त्यस्तो प्रकारको धेरै हुन्छ। र पैसामा पनि त्यही हो कि अब अलिकति मैले ज्यादा दिँदा फौजीले सपोज 10,000 दियो भने हामी नर्मल मान्छेले 100 दिँदाखेरि त्यो अलिकति छुट्याउनु पर्यो। तर त्यसलाई सबैलाई मध्यनजर राख्दा यो डोनेसन ड्राइभ चाहिँ 10 रुपियाँ दियोस् न उसलाई ज्यादा हेम्पर पऱ्यो न हामीले ज्यादा हेम्पर पऱ्यो, र इक्वल सबले दिनु सक्छ। यो कुरा कसो लाग्यो यो चाहिँ अब विशेष डोनेसन ड्राइभमा चाहिँ यो हो, ताकि मैले पनि ज्यादा दिनु नपरोस्, म पनि समान्तर भएर हिँड्नु पाऊँ है।
एकदमै ठिक छ।
त्यही हो मेन डोनेसन ड्राइभ त। र आज सहयोग गर्न मौका मिल्यो मलाई पनि, र आउने दिनहरूमा यस्तो कसैलाई पर्नु चाहिँ नपरोस्, तर परेको खण्डमा सक्षम फाउन्डेसन हामी धजिया होप सधैँ अगाडि रहनेछौँ। अर्को कुरा, म डोनेसन ड्राइभ गर्ने राजु राई मात्र होइन, मसँग पुरा मेरो गाउँ जोडिएको छ है। मैले गर्नु नै गाउँले गरेको हो, यस्तो बात छैन। मलाई इन्करेजमेन्ट गर्ने र गरिदिनु भन्ने चाहिँ मेरो गाउँकै हुन्छ। जस्तै मैले 9 नम्बरको गरेँ, रानीवनको गरेँ, त्योभन्दा मैले त ओके भने त्योभन्दा ज्यादा मेरो गाउँकोले भन्यो, अरे गर्नुपर्छ उसलाई, उसलाई गर्दै है केटा, धेरैले मलाई फोन गरेर भन्नुभयो। त्यो चाहिँ मैले मात्र होइन, मेरो गाउँकोले नै यो गरेको कुरा हो नि त। त्यही भन्न चाहन्छु, सक्षम फाउन्डेसन यसरी अगाडि बढोस् होइन, र मेरो गाउँको नाम सधैँ उचा होस्।
एकदम।
जय कलाकार।
हुन्छ फेरि
यो
र विशेष अब भाइलाई पनि म अब केही भन्न चाहन्छु है।
परिवार पक्षबाट।
म परिवार पक्षबाट है, आज दिनाङ्क 26 होइन 24/1/26 शनिबार दिन सक्षम फाउन्डेसन हाम्रो गाउँको भाइ राजु भाइले आफ्नो कामलाई छोडेर परसाएर व्यस्तता छोडेर उसको टिमले उहाँ बाहेक उहाँको लगायत उहाँको टिमले पनि आफ्नो कतिवटा व्यस्तता परसाएर दुई चार पैसा उठाएर धेरै यस्ता बिमारीलाई भाइहरूले डोनेसन गरिरहनु भएको हामीले सर्वविदितै छ, देखिरहेका छौँ है। धेरै जाति भएर आएर कतिले काम पनि गरेर खाइरहेका छन्, कति कति त बिमारी नै छन्, भाइहरू पनि त्यसमा सहयोग गरेर आज हाम्रो पनि परिवारमा त्यस्तै भयो है। तिनपल्ट सिलगढीमा गर्दा पनि अलिकति त्यो सक्सेस नभएर फेरि अहिले पटनामा अहिले उपचार दिनै छ है, पटनामै छ अहिले पनि, अझै पनि 15-22 दिन अझै राख्नुपर्छ भन्ने यहाँ आउँदैछ, थाहा लाग्दैछ है। र भाइले जे जति गर्नुभयो यो भाइको अब यो सक्षम फाउन्डेसन अझै फलेर जाओस्, फुलेर जाओस्, हामी भाइलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र भाइले अझै राम्रो नाम रोसन गरेर लैजाऊ, हाम्रो गाउँको नाम रहोस्, सक्षम फाउन्डेसनको नाम रहोस्। र त्यहाँ सक्षम फाउन्डेसन पनि जोडिनु भएको छ नि, जसले एउटा दुईवटा गीत गाएर 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ उठाएर तपाईँले सहायता गर्नुपर्छ, बहुत ठुलो हो यो। तपाईँहरूले बहुत ठुलो धर्मको यो बहुत ठुलो धर्मको काम तपाईँले पुण्य काम गर्नुहुँदैछ। र विशेष म परिवार पक्षबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले यति रकम, यति ठुलो रकम, अब यो धेरै ठुलै हामीलाई यो ठुलो रकम हो यो, हामी आफ्नो व्यक्तिगतले यति रकम हामी दिन सक्दैनौँ, तर यो भाइहरूको टिमबाट 10 रुपियाँ उठाएर चाहिँ यति ठुलो रकम उहाँले मलाई अब हाम्रो परिवार सूत्रलाई उहाँले हस्तान्तरण गर्नुहुँदैछ। र यसको लागि म भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। र अझै भाइले अझै धेरै यस्तो उन्नति गरेर लैजाउँ, गाउँको नाम राखेर लैजाउँ भन्ने म यति भने मेरो सानो कुरो यहीँ समाप्त गर्न चाहन्छु।
चिठी दिने चाहिँ उहाँको हातबाट आएको थियो मलाई है। अनि उहाँको
र विशेष भाइलाई पनि धन्यवाद, जो भाइले अब नवदीप सुधार समाजले पनि चिठी दिएर भाइलाई चिठी दिएर उहाँले यति ठुलो काम गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन्छु। यो नवदीप समाज सुधारमा धन्यवाद दिन चाहन्छु।
अर्को कुरो देखाउनै पर्छ, किन भन्दा जनताको पैसा हो, मेरो जेबबाट दिएको होइन है। अनि कुनै पनि यो हामी माया लाग्दो सिचुएसन भएर त्यहाँ उठाएको छैन। हामी एज अ म्युजिसियन राम्रोसँगले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर नै उठाएको रकम हो, अन्यथा कसैले नलिनु होला। यो हाम्रो डकुमेन्ट्रीको लागि पनि दिनैपर्छ है।